नेतृत्व मूल रूपमा यसले परिवर्तन गर्छ भन्नेमा त अब संशय रहेन नि, होइन भने कि बाँकी छ अझै?
होइन, नेतृत्व परिवर्तन नै विशेष गरी विशेष महाधिवेशनहरू किन बनाइन्छ भने कुनै एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनको बिचमा निर्वाचित नेतृत्वले चाहिँ पार्टीलाई ठिक ढङ्गले चलाउन सकेन, नयाँ परिस्थितिहरू आयो भने नै विशेष महाधिवेशन हुने हो।
ओके,
विशेष महाधिवेशन सधैँ हुने कुरा पनि होइन, त्यो ऐतिहासिक क्षणहरूमा, अप्ठ्यारो क्षणहरूमा हुने कुरा हो।
होइन।
यदि त्यसले पनि नेतृत्व परिवर्तन गर्न डरायो भने त मलाई त फेरि यो विशेष महाधिवेशन गर्नुको मैले त कुनै औचित्य पनि देख्दिनँ, होइन। त्यसैले अब गगन विश्वप्रकाशको आँट योजना के हो त्यो त उहाँहरूलाई नै थाहा होला। र अब उहाँहरूले चाहिँ अरू केन्द्रीय समिति र अरू पदाधिकारी एजिटिभ राख्ने हो भने पनि सभापति शेरबहादुर देउवालाई चाहिँ हटाएर जानुपर्छ, नभएदेखि यो विशेष महाधिवेशनको कुनै अर्थ हुँदैन।
भनेको अब त्यसो भए अब हुन त अब हामीले औपचारिक रूपमा घोषणा गर्ने कुरा त भएन, यद्यपि अबको त्यसो भए आज साँझसम्म अथवा भोलिसम्ममा चाहिँ नेपाली कङ्ग्रेसकोले नयाँ सभापति पाउँछ भनेर चाहिँ भन्न सकिने आङ्कलन चाहिँ हुन सकियो, त्यसो भए गर्न सकियो।
होइन, मैले बुझेको कुरा चाहिँ त्यही हो, विशेष महाधिवेशनको औचित्य त्यही कारणले हुने हो। यदि त्यो गर्न साथीहरू डराए भने विशेष महाधिवेशन गऱ्यौँ भन्नुको फेरि धेरै ठुलो अर्थ चाहिँ रहँदैन।
ओके।